दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टी थप बलियो सशक्त बन्न पुगेको छ। दर्शकवृन्द, केही दिन अगाडि विवेकशील साझा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको थियो। आज भएको समझदारी अनुसार काठमाडौँ महानगरपालिकाका मेयर बालेन र उज्यालो नेपाल पार्टीका संयोजक ऊर्जा मन्त्री कुलमान घिसिङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने सहमति बनेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा तराई क्षेत्रका ठूलो सङ्ख्यामा कार्यकर्ताहरू विभिन्न पार्टीहरू परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहेको दृश्य सार्वजनिक भएको छ। सबभन्दा पहिले दर्शकवृन्दहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आज जो प्रवेश कार्यक्रम भएको छ त्यो निकै आकर्षक र उत्साहजनक कार्यक्रम छ। त्यो कार्यक्रमको भिडियो नै यहाँहरूलाई देखाउन चाहन्छु।
जय घन्टी, जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको प्राङ्गणमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। हामी पार्टीमा समाहित हुने क्रममा छौँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको नीति विचार, यसको राजनैतिक कार्यक्रम र कार्यदिशा र आम नागरिक जो राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षणमा हुनुहुन्छ, उहाँहरू विभिन्न राजनैतिक दलहरूबाट त्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नीति विचार, कार्यक्रम र यो राजनीतिको नयाँ अध्यायमा प्रवेश गर्ने क्रम पछिल्ला दिनहरूमा उत्साहजनक रूपमा अगाडि बढिरहेको छ। आज हामी त्यसकै अर्को निरन्तरताका रूपमा केन्द्रीय कार्यालयमा जम्मा भएका छौँ। आज विशेषतः दुई समूहहरू आज पार्टीमा समाहित हुँदै हुनुहुन्छ।
त यो लहरले के देखाइरहेको छ दर्शकवृन्द, अब अरू पुराना राजनीतिक पार्टीहरूको अस्तित्व सङ्कटमा छ। पुराना राजनीतिक पार्टीहरूले अवसर नपाएका होइनन्, अवसर पाए, तर सबै पाएका अवसर गुमाउँदै गए उनीहरूले। उनीहरूको जनाधार नभएको पनि होइन, जनाधार पनि बलियो थियो, जनताले मत नदिएको पनि होइन, मत पाएर 2/3 बहुमतसम्म पनि पुगे नेपालका कम्युनिस्ट पार्टीहरू। तर नेपालका कम्युनिस्ट पार्टीहरू 2/3 बहुमतको सरकार हाँक्न पाउँदा पनि उनीहरूले देशको काँचुली फेर्ने थोरै मात्र कसरत गरेनन्। त्यो देखिएन, सङ्केतै भएन दर्शकवृन्द। केवल आफ्नो स्वार्थमा मात्र निर्लिप्त भएर उनीहरूले शासन सञ्चालन गर्दै गए। दलीय पद्धति सुरु भएपछि सम्पन्न भएको पहिलो आम निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमतको सरकार बनाएको थियो दर्शकवृन्द। त त्यो बहुमतको सरकार पचाउन सकेन नेपाली काङ्ग्रेसले। देश र जनताको हितमा मात्रै काम गरेको भएपछि पार्टीभित्र आन्तरिक द्वन्द्व हुने प्रश्नै आउँदैन। त तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले पार्टी हितमा काम नगर्ने, जनहितमा काम नगर्ने, केवल व्यक्तिगत स्वार्थमा मात्र लम्पसार परेर काम गर्ने गर्न थालेपछि उहाँको विरुद्धमा पार्टीभित्रैबाट विद्रोह भयो। गणेश मान्जी, कृष्णप्रसाद भट्टराईजीहरूले नीति र कार्यक्रम फेल गरिदिनु भयो। त्यसपछि गिरिजा प्रसाद कोइरालालाई राजीनामा गर्नुपर्ने परिस्थिति विकास भएपछि उनले संसदै विघटन गरेर मध्यावधि चुनावको घोषणा गरिदिए। त्यहीँबाट अस्थिरताको बीजारोपण भएको हो दर्शकवृन्द। अन्यथा संसदभित्रबाट अर्को प्रधानमन्त्री नियुक्त गर्ने सम्भावना छ भने त्यो सम्भावनालाई अभ्यासमा लिएर अगाडि बढ्नुपर्ने र संसदभित्रबाटै प्रधानमन्त्री दिन सक्नुपर्ने। गिरिजा प्रसाद कोइरालाको नीति र कार्यक्रम असफल भएपछि उनले राजीनामा गर्नु स्वाभाविक थियो, तर राजीनामा सँगसँगै मध्यावधि चुनावको घोषणा गरे। उनकै यही चरित्रलाई पछि कम्युनिस्ट पार्टीका अध्यक्षको नाताले सरकारको नेतृत्व गर्नुभएका मनमोहन अधिकारीले पनि त्यही गिरिजा प्रसाद कोइरालाकै आचरणलाई दोहोर्याउनु भयो। फेरि उहाँले पनि मेरो सरकार ढल्छ भने यो संसद पनि किन रहने भनेर उहाँ अल्पमतको सरकारको नेतृत्व गर्नुभएको थियो। उहाँले नेकपा एमालेको अध्यक्षको हैसियतले सरकारको नेतृत्व गर्दै गर्दा मनमोहन अधिकारीसँग पार्टीको बहुमत थिएन, अल्पमतको सरकार हुँदाहुँदै पनि उहाँले आफ्नो सरकार ढल्ने भएको कारणले मध्यावधि चुनावमा जाने भनेर संसद विघटन गरिदिनु भयो। त्यो संसद विघटनलाई सर्वोच्च अदालतले मान्यता दिएन, उल्ट्याइदियो, संसद विघटन अस्वीकृत भयो। त्यसपछि सरकार परिवर्तनका खेलहरू यसरी भए कि नेपाली काङ्ग्रेसले सूर्यबहादुर थापालाई च्याप्ने, नेकपा एमाले लोकेन्द्र बहादुर चन्दलाई च्याप्ने, अथवा यी दुवैजना राजावादी धारका घागडान पञ्चहरू, सूर्यबहादुर थापा पनि घागडा नै पञ्च, लोकेन्द्र बहादुर चन्द पनि घागडा नै पञ्च, यी दुईवटा पञ्च एउटा एमालेको प्रिय पात्र, एउटा नेपाली काङ्ग्रेसको प्रिय पात्र बनेर यिनीहरूको सत्ता आलो पालो हुँदै गयो। फेरि कहिले कसको नेतृत्वमा सरकार बन्छ, कहिले कसको नेतृत्वमा सरकार बन्छ। यसरी सरकार बन्दै गर्दा सांसदहरू खरिद बिक्री हुने क्रम सुरु भयो। दर्शकवृन्द, सांसद खरिद बिक्रीको खेलमा माहिर मानिने सबभन्दा खेलाडी अहिलेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हुनुहुन्छ। सुरा सुन्दरी पजेरो काण्ड त्यही बेलादेखि सुरु भए। अनौठो लाग्छ कसरी यो संसदीय पद्धति धरापमा गयो, कसरी संवैधानिक राजतन्त्र अलोकप्रिय बन्न गयो, कसरी एकाएक राजदरबार हत्याकाण्ड हुन गयो, कसरी एकाएक राजा ज्ञानेन्द्रले शक्ति आफ्नो हातमा लिने परिस्थिति विकास हुन गयो, फेरि कसरी संसदवादी धारका राजनीतिक पार्टीहरू र सशस्त्र युद्धबाट देशमा आमूल रूपान्तरण ल्याउँछु भनेर कसरत गर्दै गएको नेकपा माओवादी बीच एकता बन्न गयो र संयुक्त जनआन्दोलन भयो र देशबाट 240 वर्षको इतिहास बोकेको राजतन्त्रलाई बिदाबारी गरियो। यहाँसम्म ठिक थियो। गणतन्त्र आयो, लोकतन्त्र आयो, राजाको अधिकार समाप्त भयो। राजतन्त्रै नरहेपछि राजाको अधिकार समाप्त हुनु स्वाभाविक भयो। नेपाली जनता बल्ल नागरिक बने, सार्वभौम सत्ता सम्पन्न भए भनेर नारा पिटियो। अब गाउँ गाउँमा सिंहदरबार, यो पनि नारा लगाइयो। यति लोकप्रिय नाराहरू लगाइयो कि ती लोकप्रिय नाराहरूमा जनता लट्ठिनु स्वाभाविक थियो। राजा नभएपछि त राजनीतिक दलका नेताहरूले जस्तो सुकै काम पनि गर्न पाए नि त, अब त राम्रो गर्लान् भनेर भनेको। दर्शकबिन, गणतन्त्र ल्याइसकेपछि कस्ता कस्ता कामहरू यिनीहरूले गरे भन्ने कुरा छर्लङ्ग छ, यहाँहरूले देख्नु भएको छ। जसको परिणाम स्वरूप पुराना राजनीतिक दलहरूबाट जनता दिक्क भए। स्वाभाविक हो, गणतन्त्र आइसकेपछि गर्न पाएको काम पनि किन गर्न सकेनन् त? गणतन्त्र आइसकेपछि कम्युनिस्ट पार्टीहरूको बहुमतको सरकार बन्यो, काङ्ग्रेस र कम्युनिस्टहरूको संयुक्त गठबन्धनको पनि 2/3 बहुमतको सरकार बन्यो। तर जोसुकैका सरकार भए पनि जनताले अपेक्षित कुनै पनि परिणाम पाउन सकेनन्। अपेक्षित परिणाम त धेरै टाढाको कुरा हो दर्शकवृन्द। सामान्य खालका सुधारहरूमा पनि सरकारको क्रियाशीलता देखिएन। जनताको चाहना के थियो? सबभन्दा मुख्य कुरा पञ्चायत कालदेखि नै नारा लगाउँदै आइएको थियो, शिक्षा निशुल्क गराइनुपर्छ, स्वास्थ्य उपचार निशुल्क गराइनुपर्छ, रोजगारीको ग्यारेन्टी गरिनुपर्छ, प्रत्येक नागरिकलाई आवासको व्यवस्था गरिनुपर्छ, गाँस बास कपासको व्यवस्था गरिनुपर्छ। यो सबभन्दा लोकप्रिय नारा थियो। नेपाली काङ्ग्रेसले पनि जग्गा कसको जोत्नेको, घर कसको पोत्नेको भनेर नारा लगाएको थियो। पछि राजा महेन्द्रले सत्ताको नेतृत्व आफ्नो हातमा लिएपछि, दलहरूमा प्रतिबन्ध लगाएपछि उहाँले क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गरेर जग्गा कसको जोत्नेको भन्ने नेपाली काङ्ग्रेसको नारालाई व्यवहारमा उतारिदिनु भयो राजा महेन्द्रले। उहाँले भूमिहीनहरूको नाममा जग्गाको स्वामित्व दिलाइदिनु भयो। ठुला ठुला जमिनदारहरूको कब्जामा रहेको, उनीहरूको स्वामित्वमा रहेको जग्गालाई हदबन्दी कायम गरेर राज्यको कब्जामा लिने र राज्यको कब्जाबाट भूमिहीन किसानहरूलाई वितरण गर्ने काम चल्यो। यस आधारबाट कतिपय भूमिहीन किसानहरूले जग्गा धनी प्रमाण पूर्जा प्राप्त गरे, त्यो पनि हामीले अनुभव गर्यौँ। तर गणतन्त्र आइसकेपछि ती सबै राजा महेन्द्रले गरेका राम्रा कामहरू उल्टाउने काम भए। सबै एकपछि अर्को गर्दै उल्टाउने उल्टाउने उल्टाउने। कमसेकम राजाले लोकतान्त्रिक प्रजातान्त्रिक अधिकारलाई अलिकति राजतन्त्रतर्फ उन्मुख गराउन खोजेका थिए, त्यसकारण त्योसम्म स्वाभाविक हो। तर गणतन्त्रवादी भनिएका राजनीतिक दलका नेताहरूले के गरे भनेपछि गणतन्त्रमा जनताले जो लोकतान्त्रिक अधिकार प्रयोग गर्न पाउनु पर्ने हो, सबैभन्दा लोकतान्त्रिक अधिकार भनेको अभिव्यक्ति स्वतन्त्रता हो, पूर्ण प्रेस स्वतन्त्रता हो, राजनीतिक क्रियाशीलता हो, भ्रष्टाचारको विरोध गर्न पाउनु पनि राजनीतिक स्वतन्त्रता हो, अभिव्यक्ति स्वतन्त्रता हो। तर यी सबै कामलाई अङ्कुश लगाउने काम गरियो। केपी ओली नेतृत्वको सरकार होस् अथवा प्रचण्ड नेतृत्वको सरकार होस् माधव कुमार नेपाल नेतृत्वको सरकार होस्, शेरबहादुर देउवा नेतृत्वको सरकार होस्, जोसुकै यी मैले नाम लिएका पात्रहरूको नेतृत्वमा जो सरकार बने, ती सरकारले कतै पनि जनताको अधिकारलाई सम्बोधन गर्नतर्फ गएनन्, जसको परिणामस्वरूप डाक्टर बाबुराम भट्टराई जस्तो व्यक्तिले दोस्रो वरीयता क्रममा रहेको पार्टी नेकपा माओवादीमा आफ्नो हैसियत परित्याग गरेर नयाँ राजनीतिक शक्ति निर्माण अभियानमा आफूलाई अगाडि बढाए। माओवादी छोडिदिए उनले। 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरे। गणतन्त्र आइसकेपछि त्यही पार्टीलाई अगाडि बढाएर त्यही पार्टीको नेतृत्वमा स्थापित भएर उनले त देशलाई रूपान्तरण गर्न सक्नु पर्थ्यो नि त। तर उनले बुझे माओवादी नेतृत्वबाट यो देशलाई रूपान्तरण प्रक्रियामा अगाडि बढाउन सकिँदैन भन्ने स्पष्ट बुझाइको आधारमा उनले त्यो पार्टी छोडिदिएर नयाँ शक्ति निर्माण अभियानमा अगाडि बढे। उनको नयाँ शक्ति निर्माण अभियान विस्तार हुन सकेन, सफल हुन सकेन। के कारणले सफल हुन सकेन? हामीले उनी विरुद्धको समीक्षा गर्नुपर्ने कुनै आवश्यकता छैन। अहिले पनि उनले विभिन्न खेमामा रहेकाहरूलाई जोडिरहेका छन्, प्रयास गरिरहेका छन् डाक्टर बाबुराम भट्टराईले पनि। तर सबैलाई उछिनेर सञ्चारकर्मीको भूमिकामा रहेका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेर त्यो पार्टीको माध्यमबाट देशमा एउटा वैकल्पिक धारको आशा जगाए। अब राजनीतिमा वैकल्पिक धार उदायो। आम नेपाली जनतामा, 77 जिल्लाका गाउँ गाउँका नेपाली जनतामा यो आशा जाग्यो। तर यो आशा यसरी जाग्यो कि अरू राजनीतिक दलका नेताहरूलाई अस्तित्व रक्षाको सङ्कटमा पुर्याइदियो। रवि लामिछानेको व्यक्तित्वले सबैलाई अस्तित्व रक्षाको सङ्कटमा पुर्याइदियो। यति आकर्षण बढेर गयो, मैले प्रारम्भमा देखाएँ दर्शकवृन्दहरूलाई आजकै घटना पनि, त्यो घटनाबाट पनि बुझ्न सकिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले अरू सबैलाई कमजोर बनाइरहेका छन्। कसैको विरोध गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले अरू पार्टीलाई कमजोर गराएको होइन, कसैलाई षड्यन्त्र गरेर नक्कली मुद्दा लगाएर जेल हालेर कमजोर बनाएको होइन। तपाईँ हामीले सुनेका छौँ, रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरिसकेपछि कुनै नेताको नाम लिएर कुनै नेतालाई गाली गलौज गरेको भाषामा सुन्नु भएको छ तपाईँहरूले? कहिले कतै पनि न रवि लामिछानेले न त त्यस पार्टीका अरू नेताहरूले, डाक्टर स्वर्णिम वाग्लेले पनि त्यसरी गाली गरेको सुनिएन। लगभग एक वर्षको समयावधिमा डिपी अर्यालले पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्नुभयो। त्यस क्रममा पनि उहाँले कुनै पार्टीका नेताहरू लक्षित अभिव्यक्ति दिनुभएन, तर डिपी अर्याललाई नै लक्षित गरेर प्रतिनिधि सभामा समेत अनावश्यक विवाद बखेडा सिर्जना गर्ने काम नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूबाट भयो। तर पनि आफू विरुद्ध उठेका विषयहरूलाई छानबिन गर डिपी अर्यालले आफूले गरेका व्यवसायहरू, मेरा हुन् ती व्यवसायहरू, कि मैले गर्ने व्यवसायहरूबाट केही गैर कानुनी काम भएका छन्, अनैतिक काम भएका छन् भने छानबिन गर, म कारवाही भोग्न तयार छु भनेर उहाँले भनिदिनु भएको थियो। तर कुनै राजनीतिक दलका नेता लक्षित अभिव्यक्ति उहाँले पनि दिनुभएन। एउटा राजनीतिक संस्कार राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले देखाएको छ। दर्शक, रवि लामिछाने जेलमा पारिए। जेलमा पारिएपछि जेनजी आन्दोलनको भाद्र 24 गतेको घटनाक्रमका बीच उहाँलाई जेलबाट बाहिर निकालियो। जेलबाट बाहिर निकाल्दा बित्तिकै अब कसरी निकालिएको भन्ने बारेमा मैले फेरि दोहोऱ्याएर चर्चा गर्न चाहन्न। दर्शकवृन्द, धेरै पटक मैले त्यो विषयमा चर्चा गरिसकेको छु। तत्कालीन मुख्य सचिव हुँदै गृह सचिव र जेलरको प्रयासबाट रवि लामिछानेलाई कारागारको सुरक्षा गर्नको निम्ति बाहिर आन्दोलित शक्ति नजिकै आएर कारागारमा आक्रमण गर्ने परिस्थिति भएको अवस्थामा त्यो कारागारको सुरक्षाको निम्ति रवि लामिछानेजीलाई जेलबाट निकाल्नै पर्ने परिस्थिति आयो भनेर जेलरको विशेष अनुरोधमा बाहिर निकालिएको भन्ने कुरा स्पष्ट भइसकेको छ। त जेलबाट रवि लामिछाने बाहिर निस्किँदा बित्तिकै रवि लामिछाने लक्षित प्रचारबाजी सुरु भयो। फेरि कहाँबाट भयो, कसरी भयो, तर त्यो प्रचारबाजी बालेनका मान्छेले गरे, सुदन गुरुङका मान्छेले गरे, सुशीला कार्कीका मान्छेले गरे, ओम प्रकाश अर्यालका मान्छेले गरे, कुलमान घिसिङका मान्छेले गरे भन्ने खालको भाष्य स्थापित गर्ने प्रयास गरियो। तर अन्ततः आज बालेन शाह बिना शर्त राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, कार्यक्रम, र त्यस पार्टीको राष्ट्रिय झन्डा, त्यो पार्टीको चुनाव चिन्ह समेतलाई आत्मसात गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आगामी प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वारको रूपमा खडा हुने प्रतिबद्धता व्यक्त गर्दै पार्टी एकताको एउटा सन्देश प्रवाह भएको छ। अब यो सन्देशले चारैतिर खुसियाली छाएको छ दर्शकवृन्द। मैले यो सामान्य समाचारको रूपमा मेरो फेसबुक वालमा राखेको थिएँ, एउटा सामान्य स्ट्याटसको रूपमा यसरी यसरी बालेन र रवि लामिछाने कुलमान जोडिँदैछन् भन्ने कुरो राखेको, सबैको खुसी व्यक्त भएको छ। यति खुसी भएका छन् कि नेपाली जनता सामाजिक सञ्जालमा जोडिनेहरूको खुसी देख्दाखेरि लाग्छ यो जनअपेक्षित एकता हो। हुन त पहिलेदेखि नै यो एकताको आवश्यकता महसुस हुँदै आएको हो। जति व्यक्तिगत रूपमा बालेन लोकप्रिय हुँदै आउनुभयो, काठमाडौँ उपत्यकाभित्र बालेन शाहको लोकप्रियता, तर 77 जिल्लामा रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तार यसले देखिएको छ। रवि लामिछाने 77 जिल्लामा लोकप्रिय व्यक्तित्वको रूपमा छन् र जनताका बीचमा स्थापित भएका छन्। उनलाई सामाजिक सञ्जालले मात्र होइन, जनताको बीचमा जाँदाखेरि वृद्ध वृद्धाहरूले पनि अँगालो हालेर उनलाई थपथपाइराखेको देखिन्छ र बाल बच्चाहरूले पनि रवि दाई हाई हाईको नारा लगाइराखेको देखिन्छ। यसबाट स्पष्ट हुन्छ कि वैकल्पिक राजनीतिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कुनै पनि समकालीन राजनीतिक नेताहरूले अब उछिनेर अगाडि बढ्ने अवस्था छैन। दर्शक, यही पार्टीमा अझ बालेन शाह जोडिन आए, कुलमान घिसिङ जोडिन आए भनेपछि उनीहरू जोडिँदा बित्तिकै यो पार्टी त कहाँ पुग्यो कहाँ पुग्यो, अब यो पार्टीलाई अब कमजोर बनाउने अवस्था रहेन। रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दा सृजना गरेर रवि लामिछानेलाई मुद्दै मुद्दाको घेराबन्दीमा पारेर उसलाई जेलमा हालेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सकिन्छ भन्ने सोचको आधारमा नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति जसरी आफूलाई नङ्ग्यायो नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वले, हामीले देखेका छौँ दर्शकवृन्द, खुलासा भएकै कुरा हो। त्यस पार्टीका सभापति शेरबहादुर देउवाले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर त गर्नुभएकै थियो, यो त जगजाहेर भएको कुरा हो। आफैले प्रधानमन्त्रीको अफर गरेको व्यक्तिलाई प्रधानमन्त्रीको अफर अस्वीकार गरेको कारणले गर्दा त्यसलाई नै सहकारी ठगको ट्याग लगाएर 2 महिनासम्म संसद अवरोध गरेर त्यही संसदले गठन गरेको छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर मुद्दा चलाइयो, तर त्यो प्रतिवेदनमा सहकारी ठगी गरेको प्रमाण उल्लेख गर्न समेत सकिएको छैन। प्रमाण देखाउने कुरो त धेरै टाढाको कुरा। संसदीय अभ्यास अन्तर्गत नेपाली काङ्ग्रेसकै महामन्त्री गगन थापाले त्यो संसदीय बैठकमा देखाउनु भएको रवि लामिछानेले ठगी गरेको प्रमाण मैले कहाँ देखाउँ भन्दै बोल्दै गरेको कास्कीको सूर्यदर्शन सहकारीको सवालको तमसुक, रूपन्देहीको सुप्रिम सहकारी प्रकरणको माग फारम भन्नुहुन्थ्यो उहाँले, ती माग फारम र तमसुक कहाँ गए त अहिलेसम्म, त्यो देखिँदैन। यो अवस्था बीच नेपाली काङ्ग्रेसले आफूलाई गरेको गल्ती सच्याउनु पर्छ भन्ने विवेक त्यो प्रजातान्त्रिक संस्कारबाट हुर्किएर आएको बीपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई जस्ता आदर्शवान व्यक्तित्वहरूको विरासत बोकेको यो पार्टीले त्यो नैतिक आचरण देखाउन किन सकेन? यो सबभन्दा अनौठो कुरा भएको छ दर्शकवृन्द। राजनीतिक रूपमा रवि लामिछानेलाई अथवा उनले नेतृत्व गरेको पार्टीलाई कमजोर बनाउनको निम्ति यस्तो खालको षड्यन्त्र पनि गर्न हुन्छ। निर्दोष व्यक्तिलाई जेल पुर्याउने अनि अदालतका न्यायाधीशहरूलाई दुरुपयोग गरेर अझ भएन भने आफ्नै पार्टीका कोटाबाट नियुक्ति पाएका न्यायाधीशहरूलाई प्रभावित तुल्याएर रवि लामिछानेका विरुद्धमा यो खालको राजनीतिक प्रतिशोध, जसको कारणले पनि रवि लामिछानेको लोकप्रियता थप चुलियो, किनभने उनी विरुद्ध राज्यले अन्याय गरेको छ भन्ने भाष्य त स्थापित भयो नि। त्यही भाष्य स्थापित भएको कारणले पनि सहानुभूति प्रकट भयो रवि लामिछानेप्रति र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, जसको कारणबाट 42 लाखले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर किन दस्तखत गरे? त्यसैबाट स्पष्ट हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी कति लोकप्रिय छ भन्ने। राष्ट्रिय स्वतन्त्र पार्टीमा नरहेका व्यक्तिहरूले पनि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो भनेर दस्तखत गरे। त्यति हुँदा पनि केपी ओली नेतृत्वको सरकारले अलिकति पनि आफूलाई सच्याउने प्रक्रियामा प्रवेश गरेन। त्यही बेला 42 लाखले दस्तखत गर्दाखेरि केपी ओलीले के भनेर उडाउनु भयो त्यति बेला दर्शकवृन्दहरूलाई जानकारी होला। उहाँले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर 3 करोडभन्दा बढी जनताले दस्तखत गरे भने त बर्बाद हुन्छ। केपी ओलीले यो खालको उडन्ते शैलीमा पनि सार्वजनिक कार्यक्रममै भाषण गर्नुभएको थियो। यतिसम्मको पूर्वाग्रह थियो उहाँको, यो सम्मको राजनीतिक प्रतिशोध थियो उहाँको। तर अहिलेसम्म सहकारी ठगी गरेको प्रमाण केपी ओली नेतृत्वको सरकारले लगाएको मुद्दा हो। त्यही केपी ओलीजी वादी भएको, उहाँ सरकारको नेतृत्व भएनले सरकार वादी भएको मुद्दामा प्रधानमन्त्री नै वादी हो। आफू वादी भएको, आफू जाहेरवाला भएको मुद्दामा रवि लामिछाने विरुद्धको सहकारी ठगीको प्रमाण उहाँले पेश गर्न सक्नु भएको छैन। आफैले नियुक्त गरेका न्यायाधीशहरूको आदेशबाट रवि लामिछानेलाई चर्को चर्को धरौटी तिर्न लगाउनु भएको छ अनि जेलमै बस्न पर्ने बाध्य बनाउनु भयो उहाँले। र भन्नुहुन्छ अदालती प्रक्रियाबाट गएको रवि लामिछाने मैले जेल हालेको हो र मैले मुद्दा चलाएको हो र यो त अदालती प्रक्रियाबाट हो। लाजै छैन। न्यायाधीश कसले नियुक्ति गरे हो? आफैले नियुक्ति गरे। आफैले नियुक्ति गरेका न्यायाधीशहरूले गरेको काम अदालतले गरेको भनेर छुट्टी पाइयो। अब आफैले बोल्ने गर्नुभएको थियो। हामीले एउटा गलत परम्परा बसाल्यौँ, पार्टीको कार्यकर्तालाई टपक्क टिपेर न्यायाधीशमा नियुक्ति गरेर अदालतमा पठाइदिने काम यो गलत भयो। यसले गर्दाखेरि अदालतहरूप्रति जनताको विश्वास ढलमलाउने भयो भन्ने कुरा आफै बोल्नु भएको थियो। यो सबै परिस्थितिले स्पष्ट गरिरहेको छ कि दर्शकवृन्द, जनतामा गणतन्त्रप्रति किन वितृष्णा पैदा भएको छ भन्ने कुरो स्पष्ट छ कि राजनीतिक दलका नेताहरूले जनअपेक्षित परिणाम दिन नसकेकै कारणले हो। गणतन्त्रप्रति जनताको आस्था डगमगाएको, सर्वोच्च अदालत अथवा सबै न्यायालयहरूप्रति जनताको आस्था डगमगायो। पद्धतिप्रति मात्र होइन, सिंहदरबार त एउटा पद्धति होइन नि त। सिंहदरबार त एउटा कार्यथलो थियो। त्यो कार्यथलोबाट जनताको कुनै किसिमको समस्या सम्बोधन गर्ने काम भएन। हामी यसो इतिहासलाई केलाएर हेरौँ त दर्शकवृन्द, सिंहदरबारबाट जे जस्ता निर्णयहरू भए, जे जस्ता कामहरू भए, ती जनताको हितमा र राष्ट्रको हितमा कुनै काम भएको हामीले उदाहरण दिन सक्छौँ? केही पनि छैन उदाहरण। अनि जनताले त्यो सिंहदरबार आगो नलगाएर के गर्छ? त्यो सिंहदरबार हाम्रो प्रशासकीय भवन हो, हाम्रो राष्ट्रिय सुरक्षा यही सिंहदरबारबाट हुन्छ भन्ने सन्देश जनताका बीचमा त्यो सिंहदरबारले दिन सक्यो? दिन सकेको भए जनताले त सुन्थे नि त पक्कै पनि। के दियो? 1 2 3 4 भनेर एउटा सूचीकरण तयार गरौँ त केही सूची बन्न सक्छ कि सक्दैन? एउटा पनि दिन सकिँदैन। देश र जनताको हितमा सिंहदरबारबाट यो यो काम गरियो भनेर भन्ने ठाउँ छैन। संसद भवनको कुरा गरौँ हामी, मैले पहिले पनि चर्चा गरेको छु। संसद भवनबाट नेपाली जनताको हितमा मैले दोहोऱ्याइहालु फेरि, निशुल्क शिक्षाको व्यवस्था गर्ने बारेमा हाम्रो देशको संसदमा छलफल भयो भएन? नेपाली जनताले दुर्गम जिल्लामा पनि नागरिकता प्राप्त गरेका छैनन्। उनीहरूलाई नागरिकता सुलभ उपलब्ध गराउने प्रक्रियातर्फ संसदले केही बाटो खोल्यो खोलेन? बरु छिमेकी देशका नागरिकहरूलाई जन्मको आधारमा नागरिकता दिने, अङ्गीकृत नागरिकता दिने, अरू विभिन्न आवरणमा नागरिकता दिने बाटो पटक पटक विधेयक संशोधन गर्दै बाटो खोल्दै गर्ने काम गरियो त्यही संसदबाट। जब आम नेपाली जनताले विरोध गरिरहेका छन् विदेशीहरूलाई नागरिकता दिने बाटो नखोलौँ, हाम्रो जस्तो सानो देश, दुईतिर विशाल विशाल भीमकाय मुलुकहरू छन्, चीनको पनि त्यत्तिकै ठुलो जनसङ्ख्या छ, भारतको पनि त्यत्तिकै ठुलो जनसङ्ख्या छ, ती दुईवटा देशले 1-1% मात्रै नागरिकहरू नेपालमा ल्याइदिए भने ती दुई देशबाट आउने 1-1% जनसङ्ख्या र हाम्रो कुल जनसङ्ख्या बराबर हुन जान्छ। यो संवेदनशील अवस्थामा हामी छौँ। त्यसकारण विदेशीहरूलाई नागरिकता खुकुलो गराउनु हुँदैन। यो सडकबाट आवाज उठ्यो, जनताको आवाज थियो, सुनेनन् यो देशका राजनीतिक दलका नेताहरूले, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूले, देशव्यापी पार्टीको सञ्जाल भएको भनिएका राजनीतिक दलका नेताहरूले। अनि संसद भवनप्रति जनताको अपनत्व बोध हुन्छ। अनि यिनै विषयहरूलाई सिंहदरबारले गरेका राष्ट्रघाती क्रियाकलापहरू, संसद भवनबाट भएका राष्ट्रघाती क्रियाकलापहरू, सरकारको तर्फबाट बालुवाटारबाट शीतल निवासबाट भएका राष्ट्रघाती क्रियाकलापहरू, सर्वोच्च अदालतमा अनुरोध गर्न जान्छ, न्याय पाऊँ भनेर न्यायाधीशहरू सामु गुहार माग्न जाँदाखेरि जति न्याय माग्न गयो सबै सरकारले गरेका निर्णयहरूलाई अनुमोदन गर्ने मात्रै काम भयो सर्वोच्च अदालतको। कुनै कुनै कुरामा राजनीतिक दलका बीचमा जो बेमेलका कुरा हुन्छन्, उनीहरू बीचका मतभिन्नताका कुरा हुन्छन्, कुर्सीको लडाइँका कुरा हुन्छन्, त्यसमा अमुक व्यक्तिको स्वार्थको निम्ति आएका होलान् निर्णय, होइन भने सरकारकै पक्षमा जहिले पनि अझ केपी ओली नेतृत्वको सरकारले गरेका धेरै असंवैधानिक कामहरू सर्वोच्च अदालतबाट संवैधानिक करार गरिएका छन्। मैले धेरै पटक चर्चा गरेको छु। संवैधानिक आयोगहरूमा नियुक्ति 52 जनाको नियुक्तिको प्रकरणबाट निकै चर्चित छ। संविधानले दिँदै नदिने नियुक्ति केपी ओलीले गर्नुभएको थियो, तर सर्वोच्च अदालतले 4 वर्षपछि त्यो नियुक्ति संवैधानिक हो भनेर निर्णय गर्यो। केपी ओलीको पछिल्लो पटकको प्रधानमन्त्रीमा नियुक्ति संविधानको धारा 76 को उपधारा 2 ले दिँदै नदिने नियुक्ति थियो। राष्ट्रपतिले, शेरबहादुरले, केपी ओलीले समझदारी गरेपछि बन्यो, त्यो संवैधानिक भयो। त्यो असंवैधानिक कामलाई पनि सर्वोच्च अदालतले संवैधानिक भनेर भनिदियो। यस्ता तमाम उदाहरणहरू छन् दर्शकवृन्द कि सर्वोच्च अदालतबाट सरकारले गरेका जतिसुकै असंवैधानिक कामहरू पनि संवैधानिक भनेर निर्णय गरिएका छन् र निवेदकहरूलाई उहाँ पार्ने काम भएको छ, बल्ल खाइस भन्ने अवस्थामा पुर्याइएको छ। अहिले फेरि सर्वोच्च अदालतमा पुगेको छ। 18वटा रिट प्रतिनिधि सभा पुनर्स्थापना गरियोस् भनेर पुगेको छ। एकातिर चुनावी तयारी छ। आजैको कुरा गर्दैछु मैले। आज सञ्चार मन्त्री जगदीश खरेलले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तिनैजनालाई फरक फरक ठाउँमा भेट गर्नुभएको छ। चुनाव तयारीमा छ, मतदान गर्ने र मतदानको सुनिश्चितता गराउने सरकारले ग्यारेन्टी लिन्छ। यो सुनिश्चितता दिनको निम्ति म हजुरहरूसँग भेट्न आउँ भनेर जगदीश खरेलले यी तिनैजना पार्टीका नेताहरूलाई आश्वस्त तुल्याउनु भएको छ। अब के हुने हो भन्ने सन्तास छ। सुशीला कार्कीको प्रधानमन्त्री पदै अपदस्थ हुने हो कि? किनभने प्रतिनिधि सभाको पुनर्स्थापना भयो भनेदेखि त प्रधानमन्त्री पनि गयो सुशीला कार्कीजीको। एकातिर यतातिरको अस्थिरता छ, अर्कोतिर चुनाव सन्निकट छ। फागुन 21 गते भने त अब धेरै छैन, 2.5 महिना लगभग। यो 2.5 महिना बिचमा हुने चुनावको तयारीको निम्ति म्यादी प्रहरी नियुक्ति गर्नुपर्ने हो। म्यादी प्रहरी नियुक्ति गर्न पाइएको छैन। 1,20,000को सङ्ख्यामा म्यादी प्रहरी नियुक्त गर्नुपर्छ। 18 वर्ष उमेरदेखि 25 वर्ष उमेर समूहका युवाहरूलाई म्यादी प्रहरीमा राख्ने नियमै बनाइएको छ। त्यो नियम अन्तर्गत नियुक्त हुने सबै युवाहरू जेनजी समूहका युवाहरू हुन्छन्। जेनजीहरूको भावनालाई अहिलेसम्म समेटेर सरकारले कुनै पनि काम गरेको छैन। जेनजी समूहको आवाज सडकबाट पनि त्यो किसिमको असन्तोषका साथ व्यक्त भइरहेको हामीले सुनिरहेका छौँ। चारैतिरबाट म चेपुवामा परेँ भनेर प्रधानमन्त्री सुशीला कार्कीजीले बोलेको पनि हामीले सुनिरहेका छौँ। यो अवस्था बीच दर्शकवृन्द, देशमा स्थिरताको आवश्यकता छ। त्यो स्थिरताको आशा जगाउने गरिकन रवि लामिछाने र बालेन शाहले एकताको सन्देश दिएका छन्। यो एकताको सन्देशबाट जनतामा पनि तीव्र खुसियाली छाएको छ। यो खुसियाली बीच नयाँ जनादेश जो आउनेछ, त्यो नयाँ जनादेशले पक्कै पनि यो देशको काँचुली फेर्ने आशा पलाएको छ। जे होला शुभ होला भनौँ र प्रतीक्षा गरौँ दर्शकवृन्द। तर एउटा कुरा के हो भनेपछि चुनाव फागुन 21 गते सुनिश्चित गर्नको निम्ति सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्। गोलमेज सम्मेलनै गरेर हुन्छ, तपाईँहरू निष्कर्षमा पुग्नुहोस्। देशलाई निकास दिनको निम्ति चुनाव आवश्यक छ। यो चुनावलाई कुनै पनि बहानामा बिथोल्ने प्रयासमा कोही पनि नलागौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।